ओम हरि ओम हम हरि ओम श्री गणेशाय नमः। ओम सुमुखश्चैतकन्तश्च कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो भालचन्द्रो गजानन। ओम भक्तिसुतौ तौ तरुणौ गिरित्वा प्रेमेकरूपा सहसा विरासीत् श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। सबैमा राधे राधे। अब आठौँ स्कन्ध प्रारम्भ हुँदैछ। यस आठौँ स्कन्धमा 24वटा अध्यायका पुष्पहरू रहेका छन्। खास गरेर यसमा यज्ञ अवतार, गजेन्द्र मोक्ष, समुद्र मन्थन, मोहिनी अवतार, वामन अवतार, बलिराजाको दिव्य भागवत प्रेम, भगवानको प्रेम र अन्त्यमा मत्स्य अवतारका वर्णनहरू यस प्रकार रहेको छ। राजा परीक्षितले शुकदेव स्वामीमा आज्ञा गर्नुहुन्छ। उतापट्टि भने यतापट्टि नैमिषारण्य रहनुभएका शौनकादिहरूको प्रश्नमा सूतजीले उत्तर दिँदै हुनुहुन्छ। राजोवाच स्वयंभुवस्य गुरु वंशोऽयं विशदासुत यत्र विश्वसिर्जां सर्गो मनुष्यान् वदस्व न। यत्र यत्र हरेर्जन्म कर्माणि च महीयस गृह्णन्ति कवयो ब्रह्मं स्थानिनो वद शृणुताम्। बादरायण एतत्ते श्रोतुमिच्छामहे वयं हरिर्यथा गजपतिं ग्राहग्रस्तमूचत् तत्कथा सुमहत्पुण्यं धन्यं स्वस्तयनं शुभं यत्र यत्रोस्तमं श्लोको भगवान् गीयते हरि। अब शुकदेवले आज्ञा गर्नुहुन्छ। शुकदेव उवाच एवं व्यवसितो बुद्ध्या समादाय मनोहृदि जजाप परमं जाप्यं प्राग्जन्मन्य सुशिक्षितं। हरि ओम। अष्टम स्कन्ध प्रारम्भ। ओम मन्वन्तरको वंश वर्णन गर्दै शुकदेव महान यही कल्पना छ मनुको शासन सुन्नुहोस् हे राजन। पहिला मनु स्वयंभुव भए भने दोस्रा स्वारोशिख, तेस्रा मनु उत्तम अनि ध्रुव चौथा चाहिँ तामस। र यसै बेला हरिमेधा ऋषिपत्नी हरिणीबाट हरिको अवतार भगवानले गर्नुभएको गजेन्द्र मोक्ष। क्षीरसागरको नगीचमा त्रिकुटाचल पर्वत पारिजात गुलाफ अशोक कटहर सर्वत्र आँप सुपारी नरिवल बगैँचा सुन्दर कति डुली घुम्ने चर्ने बाघ भालु गैँडा गाइती मृगका बथान पशु पंक्षी हात्ती र छावाहरू एकै स्थानमा पानी पिउँथे पक्ष विपक्ष सबै अरूहरू। त्यसै पर्वतमा रहेको बलवान एक हात्ती हात्तीनीका साथै विहार गर्दा प्यासले हात्ती मदमत्तै उत रुख बिरुवा मडार्दै हात्तीनी र छावाली पुग्यो सरोवरमै। पानी त पिइहाल्यो रमण गर्ने छ मनमा हात्तीनी र छावालाई तानी गयो जलमा। राजा हेर्नु अचानक गोहीले समात्यो खुट्टा छुट्याउन खोज्दै थियो अरू गोहीले गरे कब्जा। हात्तीले बाहिर ल्याउन खोज्ने गोहीले तानी लाने बारम्बार भइरह्यो यो कर्म के हो यो अब के गर्ने। पटक पटक गर्दा पनि केही नलाग्ने देखि हात्तीनी र छावाहरू जलबाट पाखा लागेपछि एक्लो हात्तीले त भगवानलाई सम्झ्यो कमलको फुल टिपी स्तुति गर्न लाग्यो। गजेन्द्र स्तुति। गजेन्द्र उवाच हे सृष्टि स्थिति लयकर्ता हे निर्विकार समस्त जीवहरूका प्रभु मात्रै तिमी हौ आधार। जो कामनाले आराधना गर्छन् जो जसले सबै पुरा गराइदिने मात्र प्रभु हजुरले। धर्म अर्थ काम मोक्ष बाचा पुरा गरिदिने परम दयालु हजुर मात्रै बिन्ती सुनिदिने लिने। भाव प्रेम तवरले स्तुति यस्तो गरिरह्यो कमल फुल सुणले टिप्दै चढाउँदै गयो। भगवान स्वयं पाल्नुभयो गरुडका साथमा हात्ती र गोहीलाई बाहिर ल्याइकन जमिनमा छुट्याएर दुवैलाई सुदर्शन चक्र चलाएर मुक्तिदान दिई गोहीलाई हात्ती छुट्यो हेर। मोक्ष हुँदा हात्तीको त देवगणहरू मिले नाचगान हर्ष साथ नाचगान र हर्षले। गोही त मोक्ष भएको हो, गोही त मरेको हो, दिव्य शरीरै भयो। सोध्नुभयो परीक्षितले शङ्का चाहिँ यहीँ लाग्यो। पूर्वजन्ममा के हो गोही त हुहु नामको गन्धर्व मदान्ध भई पौडी खेल्दै रहेको अवस्था त। राजा परीक्षितको प्रश्नमा शुकदेवले उत्तर दिँदै जानुहुन्छ। यो गोही के रहेछ भने पूर्वजन्ममा यो गोही त हुहु नामको गन्धर्व मदान्ध भई पौडी खेल्दै रहेको अवस्था त। त्यसै बेला स्नान गर्न देवल ऋषि आएका थिए।
अन्धो भई गन्धर्वले खुट्टा तानिदिएका थिए। ऋषि धेरै रिसाएर श्राप दिँदाखेरि गोहीको रूप आएको हो यो जन्ममा फेरि। भगवानको स्पर्श हुँदा मुक्ति भइगयो। यतापट्टि गजेन्द्र पनि वैकुण्ठ धाम पुग्यो। इन्द्रद्युम्न नाम गरेका भगवानका भक्त राजा मलयाचल पर्वतमा आई मौन तपस्या गर्दा प्रतापी ऋषि अगस्ती आउँदा स्वागत नपाउँदा रिस उठी ऋषिलाई हात्ती भैजा भन्दा श्राप परी राजा हात्ती जुनीमा आएका भगवानका भक्त हुँदा मुक्ति उनी भएका। अब पाँचौँ मनु रैवत हजुर, छैटौँ मनु चक्षु, यसै वंशमा चक्षुका पुत्र सुद्युम्न भई भन्छु। यसै मन्वन्तरमा समुद्र मन्थन देवदानवको कारण बताई पाऊँ प्रभु कुर्म अवतार समेतको। घटना विस्तार गराउँदै सुन्नु राजा परीक्षित, दुर्वासा ऋषि आउँदै थिए भेट भो इन्द्रसित। सुखदेव वाच, हे राजन सुन्नुहोस्, घटना विस्तार गराउँदै सुन्नु राजा परीक्षित, दुर्वासा ऋषि आउँदै थिए भेट भो इन्द्रसित। सरस्वतीलाई पूजन गरी ल्याइ आएको माला इन्द्रलाई सम्मान गरी लगाइदिए निकालेर त्यो माला। इन्द्रको पारा तात्यो रिसाएर हात्तीलाई लाए, झ्याउ मान्यो हात्तीले त माला टुक्रा टुक्रा भए। इन्द्रको पारा तात्यो रिसाएर हात्तीलाई लाए, झ्याउ मान्यो हात्तीले पनि माला टुक्रा टुक्रा भए। सबै यो दृश्य ऋषिले परबाट देखिहाले, लक्ष्मीविहीन हुनु भनी श्राप दिइहाले। इन्द्रलाई लक्ष्मीविहीन हुनु तिमी भनी श्राप दिइहाले। तुरुन्तै लायो श्राप त आत्तिएर देवगण मिली मुक्ति गराई पाऊँ भनी गए ब्रह्मासँग उनी। हे सृष्टिकर्ता ब्रह्माजीमा पर्छौँ शरण, आपत पर्यो हामीलाई रक्षा गरन। सृष्टिकर्ता ब्रह्माजी पर्छौँ शरण, आपत पर्यो हामीलाई रक्षा गरन। ब्रह्मासहित देवगण सबै वैकुण्ठमा पुगे, दर्शन गरी स्तुति गरे नेता ब्रह्माजीले। ब्रह्मोवाच, हे प्रभु हे नारायण, मनुष्यले उद्योग गरी काठबाट आगो निकाल्दछन्, गाईबाट अमृत दुध, पृथ्वीबाट अन्न उब्जाउँछन्। मनुष्यले उद्योग गरी काठबाट आगो निकाल्छन्, गाईबाट अमृत दुध, पृथ्वीबाट अन्न उब्जाउँछन्। त्यसै गरी विवेकीले भक्ति ज्ञान कर्मद्वारा क्षमता अनुसार सुख शान्तिलाई बनाउँछन् सहारा। हजुर हाम्रो सबै थोक हर्ता अनि कर्ता, हाम्रो कल्याण गरिकन फुकाइदिनु मर्का। ब्रह्माको यस्तो राम्रो बिन्ती सुनेपछि आज्ञा भयो भगवानको भएका थौ निश्चयजी। भगवान उवाच, नारायण उवाच, आफ्नो उद्योगले उदय नभएसम्म हेर, शत्रु समान भएका दैत्यसँगै मेल गर। काम आफ्नो बन्छ भने कौडीको पाउ मल्नु, सर्पले मुसासँग जस्तै साउती पनि लगाउनु। समुद्र मन्थन गरी त्यहाँबाट अमृत निस्केपछि त्यो खाएपछि अमर बन्छौ, सुखै पाउँछौ भनी। देवदानव मिलाएर यो कार्य गराउन शम्भुले मात्रै सक्छन् भनी गए कैलाशमा। सहमत गराएर शङ्करले क्षीरसागरमा वनस्पति लता औषधि राखी थाले मन्थनमा। मन्दराचल पर्वत मदानी भो बासुकी नागनेति, देवताहरू पुच्छरतिर दानवहरू शिरतिर बसी मन्थन गर्न लागेका थिए बिना आधार समुद्रमा। जलमा डुब्यो मन्दराचल नेति नलाग्दामा, केही सिप नलाग्दामा। जलमा डुब्यो मन्दराचल नेति र केही सिप नलाग्दामा। जाहेर गरे विष्णुमा के गर्ने त प्रभु अब, कछुवाको रूप गरी बसी आधार दिनुभयो तब। मन्दराचल पर्वतलाई पिठ्यौमा धारण गर्नुभयो। अब देवदानव बीचमा मन्थन कार्य सुरु भयो। हे हरि, समुद्र मन्थन नारायण गर्दामा खेरी मदानी भयो मन्दराचल लाल मोहनी। हे मदानी भयो मन्दराचल लाल मोहनी। समुद्र मन्थन नारायण गर्दामा खेरी नेति भयो नागको माला लाल मोहनी। नेति त भयो नागकै माला लाल मोहनी। कहिले घाम अनि नारायण कहिलेको पानी, कहिले आउँछ असिना लाल मोहनी। देउतालाई भयो नारायण आरामदायी, दैत्यलाई छुट्यो पसिना लाल मोहनी। हरि मन्थन गर्दा गर्दा बासुकी नागबाट हेर हलाहल विषका झिल्काहरू आए निस्किएर। तर लाग्यो समुद्रमा कुहिरोले ढाक्यो, अब के पो गर्ने देवदानवको सातो सातो जान थाल्यो। रोके अब मन्थन कार्य, त्यसपछि फेरि स्तुति गर्न लागे उनीहरू शिव स्मरण गरी। संसारकै कल्याणकारी शिवले बिन्ती सुनिदिनुहोस्, आपद विपद पर्यो हामीलाई बचाइदिन आउनुहोस्। प्रसन्न भई शिवजीले पार्वतीलाई सोध्नुभयो, कल्याण हुने भएमा त बिदिनुहोस् प्रभु। पार्वती उवाच, कल्याण हुने भएमा त प्रभु विष पिइदिनुहोस् प्रभु। तुरुन्तै भगवान शिव समुद्रमा जानुभयो, पिउनुभयो हलाहल हलाहल विष, कुहिरो सबै फाट्यो। अवरुद्ध भयो उहाँको घाँटी, पेटमा नपुर्याई राख्दा घाँटी निलो भएर आयो छटपटी दगुर्दा। हाल नेपाल देशको गोसाई कुण्डमा पुगी बजार्नुभयो त्रिशूललाई जोडले त्यहीँ। नेपाल देशको हालको गोसाई कुण्डमा पुगी बजार्नुभयो त्रिशूललाई जोड जोडले त्यहीँ। जल निस्किन् त्यहाँबाट त्यही जल पिएपछि विषकै शान्ति भयो त्रिशुली आइन् निस्की। हरे गोसाईबाट त्रिशुली बगिन सलल, गोसाईबाट त्रिशुली बगिन सलल, शान्त पारिन् शिवलाई रूपै झलल। गोसाईबाट त्रिशुली बगिन सलल, शान्त पारिन् शिवलाई रूपै झलल। समुद्र अब निश्चल निर्मल बन्यो, अब मन्थन कार्य सुरु देवदानले गरे तब। कामधेनु प्रकट भइन् पहिलो अङ्गरूपमा, ऋषिहरूलाई प्रदान भयो यज्ञादिको कर्ममा। त्यसैपछि उच्चैश्रवा नामको घोडा प्रकट भयो, दानवका शक्तिशाली बलिका बाघमा त्यो पर्यो। ऐरावत घाटी हात्ती निस्क्यो, त्यो इन्द्रलाई मिल्यो, कौस्तुभमणि निस्किआयो, त्यो स्वर्गमा पठाइयो। अप्सराहरू जन्मिआए, देवताले स्वर्गैमा लगे, धपक्क बलेकी लक्ष्मी आइन्, सबै छक्क परे। चम्केको छ लक्ष्मीको सुन्दर शरीर, रूप यौवन र उमेर, निर्णय गर्न नसकेर देवदानव घोरिएर। चम्केको छ सुन्दर शरीर, रूप यौवन र उमेर, निर्णय गर्न नसकेर देवदानव घोरिएर। आसन दिए इन्द्रले त समुद्रले गरे अभिषेक, अप्सराहरू नाच्न लागे गाए गन्धर्वले विशेष। मृदङ्ग डमरू ढोल नगरा नृसिंह र कर्णाल, शङ्ख वेणु वीणा बज्दा भयो कति कमाल। स्वस्ति वाचन ऋषिले गर्दा रहेकी आसनमा, कमलको माला लिई उठिन् देवदानव लाइनमा। स्वस्ति वाचन ऋषिले गर्दा रहेकी आसनमा, कमलको माला लिइन् उठिन् देवदानव लाइनमा। आफू योग्य वर खोज्न हिँडेकी लक्ष्मी अब लसक लसक हिँड्दै जाँदा देवदानव तब। मलाई लाउँछिन् कि माला दङ्ग पर्दै पर्दै थिए, विष्णु नगिच पुगेपछि लक्ष्मीका पाइला रोकिए। मलाई लाउँछिन् कि माला दङ्ग पर्दै पर्दै थिए, विष्णु नजिक पुगेपछि लक्ष्मीका पाइला रोकिए। झलझल्ती चम्केका विष्णुलाई वरण गरिन्, विष्णुले पनि लाइदिए माला दङ्ग उनी परिन्। त्यसपछिको मन्थनमा वारुणी मदिरा आयो, छलफल गरी मदिरा चाहिँ दानवलाई मिल्यो। अन्तिममा धन्वन्तरीले अमृत घडा लिई आए, देख्दा बित्तिकै घडा त दैत्यले खोसिलिए। अन्तिममा धन्वन्तरीले अमृत घडा लिई आए, देख्दा देख्दै देख्दा बित्तिकै त घडा दैत्यले यो लिए। अब अमृत लिई भोग्दै भाग्दै गर्दा बिच बाटोमा ठिक्क भगवानले लिनुभयो मोहनीको दिव्य रूप। अब यसरी समुद्र मन्थन भएको थियो देवदानवहरू मिलेर। यसको प्रतीकको अर्थ के हो भन्दा यो वास्तवमा भएको के थियो भन्दा म हजुरहरूलाई पस्किने विचार गर्दैछु, अनुरोध गर्दैछु। यो समुद्र मन्थनको प्रतीकात्मक अर्थ चाहिँ हलाहल विष भनेको हाम्रो शरीरको नराम्रो बानी हो। हाम्रो यो नराम्रो बानी त्याग गर्नु, मलमूत्र विसर्जन गरी पवित्र भएर रहन सक्नु। कामधेनु गाई भनेको मनुष्यको प्राण हो। सत्कर्मका निमित्त निर्मलपना र पवित्रताको लागि हुनुपर्छ। उच्चैश्रवा घोडा भनेको वायुपङ्खी हो। मनको गति यो छिट्टै दगुर्छ। यो हाम्रो मन वायुपङ्खीभन्दा पनि छिट्टै दगुर्छ। यसलाई नियन्त्रण र विराम दिन सक्नुपर्छ। ऐरावत हात्ती भनेको ऐरावत हात्तीका चारवटा दाँतहरू हुन्छन्। भगवानका भक्तले चार दाँत भनेका लोभ, मोह, वासना र क्रोध, यिनलाई जित्न सक्नुपर्दछ। कौस्तुभमणि भनेको कोमलता, स्वच्छता र विनम्रताको नमुना हो।
कल्पवृक्ष भनेको सोचेको पाउने, तर इच्छाको र सोचको विषय त्याग्नु नसके नियन्त्रण हुनु भनी सुखी हुनु भनेको हो। आशा त्याग्नु परेको हो। अप्सराहरू भनेका वासना भोगमा लिप्त नबन्नु, लालसा बन्द गर्नु भनिएको हो। लक्ष्मी भनेको संसारको सुखको लागि बराबर छिन्, उनको कसै कोही शत्रु र कोही मित्र छैनन्। उनको शील स्वभाव चरित्रबाट पाठ सिक्नु। वारुणी देवी भनेको नशा, वारुणी देवी नशा भनेको नशा हो, ज्यादै धेरै त्याग्नुपर्छ। एकदम दैत्यले त्याग्न नसकेर घाती बनेका देखिन्छन्, त्यसैमा देवताहरू पनि लोभी बनेका देखिन्छन्। त्यसैले यो वारुणी देवी मदिरालाई सधैँ त्याग्नु, नशालाई त्याग्नु। चन्द्रमा भनेका मनको शीतलता हुन्, जसले हाम्रो शङ्करजीले शिरमा लाउनु भएको थियो। त्यस्ता चन्द्रमा भनेका मनका शीतल छन्, तिन शीतल स्वभावका छन्, शीतल राख्न सक्नुपर्छ हाम्रो मनलाई। पारिजात भनेको अत्यन्तै निर्मल र कञ्चन हुन पनि कस्तो कस्तो आफै झर्ने, आफै झर्छ भने कपडा तल राख्नुपर्दछ। परमात्मा नजिक पुर्याउने साधन हो। यस्तो फुल सधैँ सबै देवदेवीलाई चढ्ने, त्यस्तैमा सबैको प्यारो हुन सक्नुपर्दछ हामीले भनिएको हो। पाञ्चजन्य शङ्ख भनेको आवाज, यो नाद ध्वनि तरङ्ग ल्याउने विजयको प्रतीक हो। जसको आवाजहरू यसले सुनिन्छ त्यहाँसम्म हाम्रो विजय प्राप्त हुन्छ भन्ने भावना छ। त्यसै गरी घण्टको पनि त्यस्तै भावना छ। जहाँसम्म घण्ट बज्छन् त्यहाँसम्म त्यहाँ कुनै किसिमका चाहिँ असभ्य पदार्थहरू अथवा व्यक्तिहरू आउन सक्दैनन् भनिन्छ। यसै गरेर त्यस्तै 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, धन्वन्तरी, अमृत औषधि, लता वृक्षका प्रतीक हुन्। हाम्रै शरीरमा, हाम्रै पृथ्वीमा यी सबै रहेका छन्। तिनलाई विचार गरेर आफूले प्रणाली ल्याउन सक्नुपर्दछ। त्यस्तै गरेर 5 कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त र अहङ्कार, यही गरेर 14 तत्त्व मिल्दछन्। यो समुद्र मन्थनबाट पनि 14 तत्त्व लिएको थियो भने हाम्रो 5 कर्मेन्द्रिय छन्, हामीमा 5 ज्ञानेन्द्रिय छन्, मन, बुद्धि र चित्त र अहङ्कार गरेर हाम्रो शरीरमा पनि 14 तत्त्व रहेका छन्। त्यसैले यो समुद्र मन्थनलाई हाम्रो शरीरसँग पनि गाँसिएको छ। धर्म, अर्थ, काम, मोक्ष भनेको यो संसारको रीत हो। धर्म भनेका दशरथ राजा हुन्, धर्म भनेको दशरथ हुन्, अर्थ भनेका लक्ष्मण हुन्, काम भनेका कैकेयी हुन्, मोक्ष भनेको राम हो, पवित्रता हो। त्यसैले धर्म, अर्थ, काम, मोक्ष भने पनि हामीले उहाँहरूलाई सम्झ्यौँ भने पनि त्यसबाट छुटकारा पाउन सक्छौँ। त्यसैले यो समुद्र मन्थनको ज्यादै ज्यादै ठुलो महिमा रहेको छ। अब यसमा के भयो यतातिर भन्दा अब मोहिनी अवतारको क्रम चलिरहेको छ। भगवानले लिनुभयो मोहिनीको दिव्य रूप, सुन्दरीलाई दानवले भन्छन् कमल नयनीको। अब यहाँ अमृत लिई भाग्दै गर्दा बीच बाटोमा ठिक्क भगवानले लिनुभयो मोहिनीको दिव्य रूप। अब सुन्दरीलाई दानवले भन्छन् कमल नयनीको हौ, तिम्रो रूपले मोहित भयो सुन्न आतुर छौँ। अब मोहिनी अवतारलाई भन्छन् उनीहरूले, विधाताले पठाएको तिमीलाई हाम्रै निम्ति त होइन, देवदानव एकै सन्तान हेर मिल्ती भएको छैन। विधाताले पठाएको तिमीलाई हाम्रै निमित्त त होइन, देवदानव एकै सन्तान हेर मिल्ती भएको छैन। मोहिनी भगवान भन्छन् तपाईँ दुई कश्यपका सन्तान, म त नारी कोमल हृदयकी न्यायको भार दिन्छु हुन्छ झन्। बहुपत्नी खोज्नेहरू खोजी हिँड्छन् थाहै हुन्नन्, बहुपति खोज्ने पनि त्यस्तै हुन् सज्जन, तिन त्यस्तै हुन् सज्जनले मान्दैनन्। मोहिनी उवाच, म त नारी कोमल हृदयकी न्यायको भार दिनुहुन्छ झन्, बहुपत्नी खोज्नेहरू खोजी हिँड्छन् थाहै हुन्नन्, बहुपति खोज्ने पनि त्यस्तै हुन् सज्जनले मान्दैनन्। यस्तो वचन मोहिनीको सुन्दा त दानवले उच्च निच जे भए नि मान्छौ अमृत बाण तिमीले। अमृतको घडा सुम्पे मोहिनी सुन्दरीलाई। अब राक्षसहरूले मोहिनीलाई घोडीको घडा सुम्पे, अमृतको घडा सुम्पे मोहिनी सुन्दरीलाई। विशाल सभाको आयोजना भयो अमृत बाँड्नलाई। एक लाइनमा देवता छन् अर्कोतिर छन् दानव, मोही रूप भगवानलाई पर्यो कसरी गर्ने बाँडफाँड। दैत्य सधैँ क्रूर स्वभावी अमृत खाए भने सर्पलाई दुध खुवाए झैँ दुर्गति निम्तिने। दैत्य सधैँ क्रूर स्वभावका अमृत खाए भने सर्पलाई दुध खुवाए झैँ दुर्गति निम्तिने। देवतालाई अमृत दिए आँखा छली छली, दानवलाई मदिरा दिए पिए भयो हल्ली खल्ली। दानवलाई मदिरा दिए पिए भयो हल्ली खल्ली।
एकजना दैत्यले देवपक्ष घुसी खाएछ अमृत, सूर्य र चन्द्रले इसारा गरे हामी बीचमा छ राक्षस। एकजना दैत्यले देवपक्ष घुसी खाएछ अमृत, सूर्य र चन्द्रले इसारा गरे हामी बीचमा छ राक्षस। सुदर्शन चक्र चलाई काटी मोहिनीले शिर, दुई भाग लगाई ढालिदिए सूर्य चन्द्रनिर। सातौं ग्रह थिए पृथ्वीमा, नवम ग्रह बने दुई भाग त्यही रूपबाट राहु र केतु जन्मिए। त्यसै समयदेखि राहुले वैरभाव राखी औँसी र पूर्णिमामा सूर्यचन्द्रग्रस्त पारी दुःख दिने मनसायले घुमी घुमी हिँड्दछ। धेरै समय त होइन खै केवल एक मुहुर्त। समान परिश्रम गरेर देवदानवहरू मिली निकालेको अमृतलाई देवपक्षले पाउने। यस्तो कूटनीति गरी मोहिनी अवतार त्यागी एकाएक अलप भइन् विष्णुकी मोहिनी। देवताको पक्ष धेरै लिई अन्याय भएको ठानी युद्ध गरे दानवले तर अमृत खाएका उनी। दैत्य मरेका बचाउँछन् गुरु शुक्रले उता, अमृत खाएका यता देवता टसमा छैनन् यता। फेरि भगवान पाल्नुभई चक्रलाई चलाई पराजित गर्नुभयो त्यहाँ दानव पक्षलाई। अरे भगवानको साथ मिल्यो इन्द्रमा चढ्यो घमण्ड, बलिलाई ठिक पार्ने समय यही हो ठिक। बडो दानी हुन खोज्छस् तँलाई ठिक पार्छु, स्वर्गको मालिक म हुँ तँलाई त किम्लो ठान्छु। इन्द्रले भन्छन् बडो दानी हुन खोज्छस् बलि तँलाई ठिक पार्छु, स्वर्गको मालिक म हुँ तँलाई त किम्लो झैँ ठान्छु। बलि तैँले न्यु खोजेर हिँडेको छस् अहिले, तेरो र के कुरा को र कुलै नाश गरिदिन्छु मैले। इन्द्रको छुट वचन सुनि बलि भन्छन् इन्द्रे चोर, सङ्ग्राम नभई थाहा लाग्दैन कसको जित हुन्छ र हार। जन्म मृत्यु सधैँ हुन्छन् बुझिराख हेर, सबै विषय दैवाधीन छन् खोज्छस् किन जोर। जन्म मृत्यु सधैँ हुन्छन् बुझिराख हेर, सबै विषय दैवाधीन छन् खोज्छौ किन जोर। वाकयुद्ध हुँदा हुँदै इन्द्रसँग यो बलिको युद्ध पनि चलिहाल्यो अहो अनर्थ अर्थ नवर्थको। नारद ऋषि आउनुभई सम्झाउनु भएको छ, देवताले अमृत खाएका शरीर अवध्य छ। उतापट्टि दानवहरू पनि भोले बाबाबाट अमृत पाएका शुक्राचार्य मृत सञ्जीवनी रूप। त्यसैले हेर युद्धमा हार जित म देख्दिन, युद्ध रोक दुई पक्षले अर्को उपाय छैन। नारदले भन्नुहुन्छ त्यसैले हेर युद्धमा हार जित म देख्दिन, युद्ध रोक दुई पक्षले अर्को उपाय नै छैन। मानेन नै इन्द्रले त बलिलाई हिर्काएपछि मूर्छित भएका बलिलाई लगे शुक्राचार्यपट्टि। साम्य भयो लडाइँ त गए आफ्ना घर, शुक्राचार्यले बचाउनु भयो बलिलाई जल छर्किएर। अब मोहिनी रूपको वर्णन, भगवान शिवको र शिवलाई हेर्ने इच्छा जाएपछिको मोहिनी रूप वर्णन यस प्रकार रहेको छ। अरे हे हल्ला भयो चारैतिर मोहिनी राम्री भन्ने, इच्छा लाग्यो शिवजीलाई उनको रूप हेर्ने। हल्ला भयो चारैतिर मोहिनी राम्री भन्ने, इच्छा तायो शिवजीलाई उनको रूप हेर्ने। पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलेनाथ, पार्वतीलाई साथमा लिई शिव शङ्कर नाथ, कैलाशबाट आएर चाहिँ बस्नु भएको बासरी। हे मोहिनी रूपदेखि टुलुक्कै काफल गेडी कुटुक्कै, मोहिनी रूपदेखि टुलुक्कै काफल गेडी कुटुक्कै शिव भुटुक्कै। अरे आहा कति राम्री देवी हेर न मैया देखियो, शिव शङ्कर भोलेनाथको मनै लोभियो। हे मोहिनीदेखि टुलुक्कै धानको गेडी कुटुक्कै शिव भुतुक्कै। नागको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, नागको माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, समय पनि बितेर गयो नारायण रूप नचिन्दा रे। हे मोहिनी रूप टुलुक्कै धानको गेडी कुटुक्कै शिव भुतुक्कै। अलि पर बगैँचामा मोहिनी राम्री भेटियो, आउन मैया भन्दामा त नारायण भइदियो। अलि पर बगैँचामा मोहिनी राम्री भेटियो, आउन मैया भन्दामा त नारायण भइदियो। लाजले शिव भुतुक्कै धानको गेडी कुटुक्कै, लाजले शिव भुतुक्कै धानको गेडी कुटुक्कै। हरि। अब पाँचौं मनु रैवत राजा, छैटौं चक्षुका चौछ, सातौं श्राद्धदेव, आठौं सावर्णी, नवौं सावर्णीका दक्ष, दशौं मनु ब्रह्म सावर्णी, एघारौं त धर्म नाउँका, बाह्रौं मनु रुद्र सावर्णी, तेह्रौंमा त देव नामका, चौधौं मनु इन्द्र सावर्णी, यी त मनुका पाला, ऋषि इन्द्र राजा छुट्टा छुट्टै भई चलाउने राज काज। परीक्षितको जिज्ञासा रह्यो हरि जगतका स्वामी, त्यस्ताले त किन लिनु पर्यो मगन्ते रूप अनि। परीक्षित उवाच। परीक्षितको जिज्ञासा रह्यो हरि जगतका स्वामी, त्यस्ताले त किन लिनु पर्यो मगन्ते रूप अनि। त्यसैमाथि बामन बनी तीन पाइला जमिन माग्ने, जेति चाहियो त्यही पाउनेले किन होला त्यसो गर्ने। त्यसैमाथि बामन बनी तीन पाइला जमिन माग्ने, जेति चाहियो त्यही पाउनेले किन होला त्यसो गर्ने। दानवीर थिए भगवानका भक्त बलि राजा अति, उनलाई मान्नु पर्यो किन बुझिन मैले कति। साह्रै मिठो घत लाग्दो प्रश्नले भावुक हुँदै शुकदेवले भन्न लाग्नुभयो रहस्य यो तबै। शुकदेव उवाच। इन्द्र र बलिको युद्धबाट अचेत थिए बलि, सञ्जीवनीद्वारा बचाइहाले शुक्राचार्यले। अनि सर्वस्व आफ्नो समर्पण गरी गुरुका पाउ परे, आज्ञा भयो गुरुबाट विश्वजित यज्ञ गरे। शुभ यज्ञ गर्दा गर्दा अग्निकुण्डबाट अहो शक्तिशाली रथ बन्यो सुन र चाँदीको। रथ हाँकी लड्न गए लडाइँ विचित्रता, धेरै युद्ध हुँदा पनि केही लागेन इन्द्रको ता। गद्दीमा बसे अब बलि राजा त्यही इन्द्र हताहत, देवता इन्द्र डराएर भागे लागे यताउता। गद्दीमा बसे अब बलि त्यहीँ इन्द्र हताहत, देवता इन्द्र डराएर भागे लागे भाग्न लागे यताउता। आफ्नो छोरा इन्द्रलाई दुःख परेको जानी, माता अदितिलाई शोक भयो भयो परेशानी। ध्यानबाट कश्यप ऋषि आउँदा मलिनो भई बसेकी, ऋषिले सोध्नुभयो पिर के भयो अदिति। सौतापुत्र बलिले धन ऐश्वर्य हात पारे, मेरो छोरा इन्द्र समेत भागेका छन् अरे। सुन्न देख्न सकिन मैले उपाय बताइदिनुस्, दैवाधीन छ सबै कुरा पयोव्रत भन्छन्। अब अदितिले भन्छन् सुन्न देख्न सकिन मैले उपाय बताइदिनुस्। ऋषिले भन्नुहुन्छ दैवाधीन छ सबै कुरा पयोव्रत गर भन्छन्, पयोव्रत गर भन्छन्। आज्ञा माग्छिन् अदितिले पूजा विधि के हो, फागुन शुक्ल प्रतिपदादेखि 12 द्वादशीको दुध दुबो जल गरी स्मरण भगवानको, औँसीका दिनमा पाएसम्म बराहले खनेको। माटो ल्याई शिरमा दली स्नान गर्नु राम्रो, जानु मन्त्र जप्नु मन्त्र ओम नमो भगवते वासुदेवायको। षोडशोपचारले पूजा गर्नु पायसले होमन, शेष पायस अन्तमा चाहिँ आफैले गर्नु ग्रहण। एवं रीत्या त्रयोदशीसम्म भूमिमा शयन अनि स्नान दान जपतीर्थ नाचगान कीर्तन पनि उद्यापन गर्नु व्रतको। त्यो पुरा भएपछि तिमीलाई दर्शन दिन पाल्नुहुन्छ स्वयं भगवान सपनामै आए। कश्यप आफ्ना पतिदेवको आज्ञा शिरोपर गरी 12 दिनसम्म पयोव्रतको अनुष्ठान पुरा भएपछि चतुर्भुज शङ्ख चक्र गदा पद्मरूप लावण्यले प्रकट हुनुभयो भगवान। स्तुति गरिन् अदितिले। अदिति उवाच। हे दीननाथ अच्युत प्रभु सबका आश्रयदाता, सृष्टि स्थिति लय गर्ने ईश्वर जगतका। बार बार स्तुति सुनि खुसी भगवानले भन्नुभयो वेदना त जाने बुझेको छु मैले। भगवान उवाच। बार बार स्तुति सुनि खुसी भगवानले भन्नुभयो वेदना त जाने बुझेको छु मैले। अंशरूप भई म स्वयं तिम्रो पुत्र रूपमा जन्मिआई रक्षा गर्छु सत्य धर्म कर्म। भगवान अदितिको छलफलपछि समयमा अदितिको गर्भ रह्यो बाचा पुरा गराउन। भाद्र महिनाको द्वादशी नामको तिथि अभिजित नामको मुहुर्तमा बालक भयो प्राप्ति। हरे वामन अवतार की जय। हे सविताले दिए नि नारायण गायत्री मन्त्र, बृहस्पतिले जनै सुन मेरो निर्माया। वामन भगवानलाई अब सविताले दिए नि नारायण गायत्री मन्त्र, बृहस्पतिले जनै सुन मेरो निर्माया। मेखला दिए नि नारायण कश्यपजीले, पृथ्वीले मृगचर्म सुन मेरो निर्माया। चन्द्रले दिए नि राजन राजदण्ड, अदितिले कौपिन सुन मेरो निर्माया। ब्रह्माले दिए नि नारायण कमण्डलु, देवताले छाता सुन मेरो निर्माया। सप्तर्षिले दिए नि नारायण कुशको फेरा, सरस्वतीले रुद्राक्ष सुन मेरो निर्माया। बटुक भेषका नि नारायण वामन भगवान, बलिका दरबार सवारी सुन मेरो निर्माया। भाग्यले भेटे नि भन्छन् बलि राजा, सेवा गरौँ कसरी सुन मेरो निर्माया। बटुक भेषका नि नारायण वामन भगवान, बलिका दरबार सवारी सुन मेरो निर्माया। भाग्यले भेटे नि भन्छन् बलिमा राजा, सेवा गरौँ कसरी सुन मेरो निर्माया। भगवान वाच, वामन भगवान वाच, तपाईँ नि राजा नि हजुर धर्मात्मा, चिनेका आत्मा परमात्मा सुन मेरो निर्माया। बुद्धिमा तपाईँ नि नारायण शुक्राचार्य, प्रहलादका चाहिँ पिता म सुन मेरो निर्माया। तपाईँको राज्यमा नारायण तपाईँ जस्ता दानी र मानी कोही छैन सुन मेरो निर्माया। मलाई त धेरै नारायण केही चाहिँदैन, तीन पाइला जमिन सुन मेरो निर्माया। मलाई त धेरै नि नारायण केही चाहिँदैन, तीन पाइला जमिन सुन मेरो निर्माया। बलिरुवाच, बलिले भन्नुहुन्छ, हे छक्कैमा परे नि नारायण बलि राजा, सुन चाँदी हिरा माग्नु हो सुन मेरो निर्माया। अब भगवान वाच, वामन भगवान वाच, जे जति दिए जे जति भए नि नारायण राजा हेर्नु, इच्छा पुरा हुँदैन सुन मेरो निर्माया। जे जति भए नि नारायण राजा हेर्नु, इच्छा पुरा हुँदैन सुन मेरो निर्माया। राज्य र दौलत नारायण भएर पनि मरेर लान पाइँदैन सुन मेरो निर्माया, सुन मेरो राजन। बलिरुवाच, तीन पाइला जमिन दिनै लाग्दा गुरुले भन्छन् नदिनु सुन मेरो निर्माया। दान त गर्दैछौ नि नारायण, भलो मैले देख्दिन सुन मेरो राजन। वचनले हारे नि गुरु म बलि राजा, प्रहलादको नातिले सुन मेरो निर्माया। बलिउवाच, वचनले हारे नि गुरु म बलि राजा, प्रहलादको नातिले सुन मेरो निर्माया। दधिची शिविनी गुरुजनले, दधिची शिविनी गुरुजनले प्राणैदान दिएथे सुन मेरो निर्माया। मैले त दिने नि गुरु पृथ्वी दान, त्यो पनि तीन पाइला सुन मेरो निर्माया। गुरुको आज्ञा नारायण नमान्ने तौनु भई ऐश्वर्यविहीन सुन मेरो निर्माया। अब गुरुलाई, अब बलिले आफ्नो गुरुलाई चाहिँ एकदम श्राप दिनुभयो, गुरुको आज्ञा नि नारायण नमान्ने त भैजा ऐश्वर्यविहीन सुन मेरो राजन। सराप दिए नारायण गुरु गए, दानै गर्ने बेला भो तयारी सुन मेरो निर्माया। जलमा हालिन् नारायण बिन्द्यामाईले, बलिले चरण पखाले सुन मेरो निर्माया। स्वर्ग र पाताल नारायण ढाकी गयो, बामनका दुई पाउले सुन मेरो राजन। बढ्दैमा बढ्दै नि नारायण गएर अब विश्वरूपै लियो विश्वरूप लियो बामनको सुन मेरो निर्माया। बढ्दैमा बढ्दै नि नारायण गएर अब विश्वरूप भयो बामनको सुन मेरो निर्माया। सत्यलोक पुग्यो नारायण बामनको पाउ, सप्तर्षिले धोए चरण सुन मेरो निर्माया। गङ्गा निस्किन् नारायण त्यहीँबाट, पृथ्वीमा गरिन् भ्रमण सुन मेरो निर्माया। एक ठाउँले स्वर्ग नि नारायण अर्कोले पाताल, ढाकी गयो संसार सुन मेरो राजन। अर्कोमा पाउ नारायण राख्नलाई ठाउँ छैन बाँधिए बलि पासामा सुन मेरो निर्माया। अर्कोमा पाउ नारायण राख्नलाई ठाउँ चाहिँ मिलेन बलि बाँधिएपछि बलि पासामा सुन मेरो निर्माया। बलिरुवाच, अब यसपछि आराध्य देव नारायण हजुर भगवान, हजुर मेरो सबथोक सुन मेरो निर्माया। प्रतिज्ञा मेरो नारायण पुरा नगरी जाँदिन म परलोक सुन मेरो भगवान। वरुण पासमा नारायण बाँधिँदा पनि डराउँदिन जीवनमा सुन मेरो निर्माया। म त नि हजुर बिन्ती गर्छु डराउँछु अपकीर्तिमा सुन मेरो भगवान। हजुरले दिएको नारायण मलाई दण्ड सबैभन्दा प्रिय छ सुन मेरो भगवान। तेस्रोमा पाउने नारायण राख्नुहोस् शिरमा सबैभन्दा श्रेय छ सुन मेरो भगवान। हजुर मेरा नारायण ठुला गुरु म भए अहङ्कारी सुन मेरो भगवान। आजको दिनमा नारायण हजुरले दिनुभयो आँखा उघारी सुन मेरो भगवान। धारणा ध्यान नारायण तपस्याद्वारा प्राप्त हुने दर्शन सुन मेरो निर्माया। आज त मलाई नि नारायण प्रत्यक्ष रूपमा दिनुभयो वरदान सुन मेरो निर्माया। त्यसैमा नि नारायण बर्मा र प्रहलाद आएर स्तुति गरे सुन मेरो भगवान। बिन्दाले बुझी नारायण दुई दिने खेल परिन सत्यको शरण सुन मेरो निर्माया। ब्रह्माको तुति नारायण हुँदो भयो बलिको बन्धन छुटाइ पाउँ सुन मेरो निर्माया। प्रसन्न हुनुभयो नि नारायण वामन भगवान बलिको हातमा शिर राख्न सुन मेरो निर्माया। भगवान वाच परम भक्त नारायण बलि राजा पातालमा गई बस सुन मेरो निर्माया। म सधैँ हुन्छु नि नारायण तिम्रै घरमा सधैँ नै द्वारपाल सुन मेरो निर्माया। पाले हुन्छु नि नारायण भन्दा भगवानले भन्दा बलिले आँसु झारे सुन मेरो निर्माया। शुक्राचार्य नि नारायण आए त्यही बेला भाव विह्वल भई हेरे सुन मेरो निर्माया। बामनले भन्नुभयो नि नारायण शुक्राचार्य गरिदिनु यज्ञ पुरा सुन मेरो निर्माया। पाउमा परी नारायण शुक्र गुरु यज्ञ भयो सम्पन्न सुन मेरो निर्माया। आदेश भयो नि नारायण अदितिको गद्दीमा बस्न इन्द्रलाई सुन मेरो निर्माया। आदेश भयो नि नारायण अदितिको गद्दीमा बस्न इन्द्रलाई सुन मेरो निर्माया। हरि ओम क्षमस्व। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण।